प्रचण्ड, शेरबहादुर देउवा, केपी ओली मूलत उहाँहरूकै चेपुवामा जो जुन समयमा पर्खिन जुन समयमा सरकारमा गए पनि, प्रतिपक्षी दलको नेता भए पनि उहाँहरूकै चेपुवामा त्यो परिषद भयो।
नाम किन लिनु पर्यो र, होइन? भयो, त्यसमा
अहिलेको अवस्था यो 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 स्पष्ट छ, यो संसदीय सुनुवाई जुन हुन्छ नि तपाईँहरूमाथि बेला बेलामा आएर सांसदहरूले प्रश्न सोध्छन्, यो गर्छन्, उत्तर दिनुहुन्छ, यो हुन्छ, सिधा तपाईँको मनले के भन्छ, यो संसदीय सुनुवाईको जरुरी छ या छैन?
स्पष्ट छ, स्पष्ट छ।
यो औपचारिकता मात्रै यो जरुरी छैन या डेमोक्रेटिक उसमा चाहिँ यो जरुरी छ भन्ने हो? तपाईँको बुझाइ के हो? सिधा
यस्तो छ, अब म के भन्छु भने जुन कुरा चाहिँ वास्तवमा हामीले परिषदको कन्सेप्ट जुन लिएर आयौँ नि, परिषदबाट नियुक्ति गर्ने भन्ने कन्सेप्टहरू जुन लिएर आयौँ नि, त्यो परिषदबाट ल्याउने नियुक्ति गर्ने कन्सेप्टमा त वास्तवमा त्यहाँबाट चाहिँ सिफारिस भइसके पछाडि सुनवाईको जरुरत छैन। परिषदबाट सिफारिस हुने मान्छेहरूको हकमा त्यो नभए पनि केही फरक पर्दैन जस्तो लाग्छ।
फरक पर्दैन।